सबैलाई नमस्कार। ढोग गरेँ। आले के भा वा ढ्याङासे टुमा यनी। आज पानी परिरहेको छ धेरै गाउँघरतिर, तर वा टायाङासे इलानाका भन्दाखेरि बोल्दै रहेको छौँ, हामी त्यही भएको छौँ। शुद्ध चाहिँ वा ढ्याङासे भन्नुपर्छ, तर चलन चल्तीमा गाउँघरमा पनि बुढा आमा बाउले पनि वा टायाङासे भनिरहेको छ, तर त्यो होइन। किनभने वा पानी आउँदैन, हिँड्दै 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 आउँदैन, पानी माथिबाट झर्ने भएकोले वा ढाए भनेको चाहिँ शुद्ध हुन सक्छ, तर बोलीचालीमा त्यसरी नै बुझिन्छ, तर वा ढाए भन्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईहरुलाई चाम्लिङ भाषा सम्बन्धी जान्नु चाहनु भएकोलाई यसबाट धेरै सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। हवस् त, नमस्कार। अब म अगाडि मेरो भिडियोलाई अगाडि लान चाहे। आज म चाम्लिङ भाषा सिकाइ सम्बन्धी केही कुराहरू यहाँ ल्याएको छु, ध्यान दिएर सुन्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै सिकाइहरू सक्दो म ल्याउने प्रयास गर्दछु। साथीहरूलाई यो पनि सोधेको थिएँ कि दिशा पातलो स र मोटो स, पातलो स दिशा भनेको रेखालाई भनिन्छ, मोटो स दिशा भनेको जुनसुकै पनि दिशा, उत्तर, दक्षिण, पूर्व, पश्चिम, चार दिशालाई हामीले उत्तरलाई नामकुर्खा, दक्षिणलाई नामहुइखा, किनभने बढी घाम चर्किने चर्को हुने भएकोले नामहुइखा भनिएको हो। यसरी बुझ्नुहोस्। इलामा के भन्छौँ त? पूर्व नामलिखा, पश्चिमलाई नामलिखा, नामपिक्का
भनिन्छ। तपाईहरुले चार दिशा सम्बन्धी चाम्लिङ भाषामा बुझ्नुभयो, सिक्नुभयो होला। अहिलेसम्म हेर्नुभएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैलाई आप्छवा केबा केबा। अर्को भिडियो पनि यस्तै यस्तै ल्याउने छु। अर्को भिडियोमा भेटौँला। सबैलाई नमस्कार हुवा, फेरि भेटौँला।